बाँझो खेतमा छड्के सलाम छ मायालाई भन्ने गीत कसरी आयो भन्दा, हुन त मेरो घर चुँदिरम्गा, चुँदिरम्गामा एउटा मेरो पिता पुर्खाको खेत पनि छ। त्यो खेतको नाम चाहिँ बाँझो खेत हो। एउटा कथा के भने त्यो खेतमा एकचोटि रोप्दा रोप्दै एकजना रोपार महिलाको चाहिँ उहाँ ढल्नुभयो, लड्नुभयो। लडेपछि उहाँको त्यहाँ मृत्यु भयो अरे। अनि मेरो बुवाको पनि हजुरआमा, अनि उहाँले ल त्यसो भए यो खेतमा अब रोप्न बन्द गरिदेऊ भनेर रोप्न बन्द गरिदिनु भयो। 30-40 वर्षसम्म त्यो खेत बाँझै रहेपछि त्यो खेतको नाउँ चाहिँ बाँझो खेत रह्यो। अनि पछि चाहिँ केही अरू साथीहरूले होइन यो खेत त हामी रोप्छौँ भनेर आउनुभयो अरे। त्यहाँ हाम्रो बुवा हजुरबाका साथीहरूले आए, उहाँहरू आइसकेपछि ल हुन्छ तपाईँहरू रोप्नुहोस् भनेर छोड्नुभयो। र अहिले त्यो प्रसिद्ध खेत चाहिँ बाँझो खेत भन्ने हाम्रो गाउँको खेत, हाम्रो घरको, हाम्रो परिवारको खेतको नाम छ एउटा। बाँझो खेत चाहिँ त्यहाँबाट आयो। तर त्यही बाँझो खेतलाई टिपेर लगेर यो गीतमा राखेको चाहिँ होइन। यो गीत चलचित्र माइलीका लागि लेखिएको गीत थियो। त्यसमा राजेश हमाल र विपना थापाले अभिनय गर्नुभएको छ। त्यो सिनेमा मेरो अभिन्न मित्र राजेन्द्र सलभले त्यो सिनेमा निर्देशन गर्ने भनेर पहिला तय भएको थियो। तर पछि गएर अर्कै कोही निर्देशक आउनुभयो र राजेन्द्र सलभले भनेर मैले त्यो गीत रचना गरेको हो। अनि एक दिन राजेन्द्र सलभ, म र शम्भुजित बाँसकोटा सङ्गीतकार, हामी तिनजना नेपाल प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानको पछिल्तिर हामी बसेर एकछिन छलफल गर्दै थियौँ। शम्भुजितले न्या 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 गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा हामीहरूमध्येको मुखबाट बाँझो खेतमा भन्ने चिज निस्क्यो। निस्केपछि हामीले त्यसलाई ट्युनअप गऱ्यौँ। ट्युनअप गरेपछि यो सबै गीत त्यही ट्युनमा लयबद्ध भयो। त्यो एउटा संयोग पनि थियो। मेरो खेतको नाम पनि बाँझो खेत हुनु र त्यो गीतमा आएको बाँझो खेतमा पनि चाहिँ त्यो सँगै आउनु, त्यो एक खालको चाहिँ हाम्रो संयोग पनि थियो। त्यसैले अब यही खेतको लागि गीत लेख्छु भनेर लेखेको होइन कि त्यो शम्भुजितजीले गर्दा गर्दै त्यो ट्युन आयो, त्यो ट्युनमा मिल्ने वर्ड पनि यही आयो, मलाई पनि रमाइलो लाग्यो, ल यसै गरौँ भनेर मैले पनि त्यसरी भनेँ। र त्यो गीत 54-55 सालतिर एकदम प्रसिद्ध गीतको रूपमा रह्यो। र कतिसम्म भने 5-6 वर्षसम्म त्यसका समकालीन अरू गीतहरू पनि थिए, जस्तो मोहनी लाग्ला है भन्यो अथवा सुन सुन मायालु जोडियो भन्ने ती समकालीन गीतहरू अरू गीतहरू हुँदाहुँदै पनि बाँझो खेतमा छड्के सलाम चाहिँ टप सिडमा बस्यो। त्यो अघि म्युजिक नेपालको टप सिडमा बज्यो र त्यो करिब करिब 5-6 वर्षसम्मै त्यो माथिसम्म बस्यो। त्यो गीतले एउटा राम्रो प्रसिद्धि पायो। हुन त मेरा अरू पनि दर्जनौँ गीतहरू होलान्, त्यो भएका गीतहरूमध्ये सबै गीतलाई यसले उछिन्यो, यसले त्यति बेलाका युवाहरूको मन पनि जित्न सफल भयो। अहिले पनि नयाँ भेट भएका मान्छेहरूमा छड्के सलाम है साथी भन्ने एउटा त्यो चलन पनि छ। त्यही गीतले ल्याएको चलन हो त्यो। त्यो गीतको कथा चाहिँ यो हो। बाँझो रहेको छैन, त्यो 30 वर्ष चाहिँ बाँझो रह्यो बाँझो खेत। त्यसपछि त्यो खेत आबाद भयो। अब अहिले त्यो खेत हामीहरूले पनि बेच्यौँ, अरूहरूको हातमा छ त्यो खेत चाहिँ। तर त्यो गीत छ, खेत छ। हामीलाई एउटा रोमाञ्चकारी चिज चाहिँ के भने त्यो गीत आउँदा जसले पनि त्यो सम्झिन्छ। फेरि गाउने मान्छे पनि तनहुँकै प्रेमराजा महत हुन्, कोमल ओली चाहिँ दाङकी हुन्। एक दिन अचानक मैले पढाइरहेका विद्यार्थीहरूले एउटा सांस्कृतिक कार्यक्रमहरू पनि राखेका थिए। म चाहिँ अब जानु पर्यो जान्छु भन्दा उनीहरूले मलाई रोके, एकछिन बस्नु, एउटा सानो कुरा छ, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस् भन्दा त्यो कुरा के रहेछ भन्दा मेरो त्यो गीतमा उनीहरूले नाचेका रहेछ, उनीहरूको नृत्य त्यो गीतमा रहेछ। म एकदम सरप्राइज भएँ अनि मलाई खुसी पनि लाग्यो। कमसेकम मैले रचना गरेको गीत विभिन्न सांस्कृतिक महोत्सवहरूमा, सांस्कृतिक क्रियाकलापहरूमा त्यो गीतको बारेमा, त्यो गीतको नृत्य प्रस्तुत हुनु, त्यो गीतको बारेमा चर्चा परिचर्चा हुनु, त्यो पनि महत्त्वपूर्ण चिज हो जस्तो मलाई लाग्छ। केही यस्ता घटनाहरू छन् है। म एक ठाउँमा गएको, इलाममा गएको, मेरो गीत सुनेर एकजना मान्छेलाई खुब रमाइलो लाग्यो। मेरो कविता सुनेर उहाँ मलाई भेट्न आउनुभयो। भेट्न आएको ठाउँमा अनि यो मान्छे यही हो भनेर मेरो साथी राजेन्द्र सलभले मलाई चिनाइदिनु भयो। केदार शर्मा राजेन्द्र सलभहरूसँगै थियो। अनि उहाँले खुट्टा बजारेर हे तपाईँ हो भनेर मलाई एकदम चाहिँ नपत्याएर उहाँ जानुभयो। अनि पछि जब दिउँसो कार्यक्रम भयो, मलाई स्टेजबाट बोल्न दिनुभयो। मैले स्टेजबाट बोलिसकेपछि तल अडियन्सबाट एकजना महिला उठेर आउनुभयो। तिनै बिहानकी महिला हुनुहुन्थ्यो उहाँ। उहाँले, बाबु मलाई क्षमा गर्नुहोस्, म त तपाईँ त्यति बेला म करिब करिब कति सालको यो कुरा भने, म करिब करिब 32-35 वर्षको थिएँ होला, 34-35 वर्षको थिएँ होला। उहाँले मलाई भन्नुभयो, तपाईँ त 55-50 वर्षको अलि तिलचामले, अहिलेको जस्तो तिलचामले कपाल भएको अग्लो मोटो डम्म परेको मान्छे हुनुहुन्छ होला भन्ने ठाने, तपाईँ त मेरो छोरा जस्तो हुनुहुँदो रहेछ, मैले बिहान तपाईँलाई अलिकति अपमान गरेँ, मलाई क्षमा गर्नुहोस् है भन्नुभयो क्या उहाँले। त्यो चाहिँ मेरो जीवनको एउटा अविस्मरणीय घटना थियो। अर्को एउटा घटना चाहिँ रामेछापको मन्थली मलाई बोलाइयो साहित्यिक कार्यक्रममा, त्यहाँ गएँ। गएपछि त्यो मन्थलीमा साहित्यिक कार्यक्रम सञ्चालन गर्ने एकजना पेशल आचार्य भन्ने साथी नै हुनुहुन्थ्यो। मैले उहाँलाई त्योभन्दा अगाडि त्यति राम्रो चिनेको थिइनँ। दैव संयोग उहाँ आज यो धरतीमा हुनुहुन्न। उहाँले मेरा कविताहरू, तिन चारवटा कविताहरू खर्र कण्ठै पढेर सुनाउनु भयो कि। एउटा कविलाई त्योभन्दा ठुलो पुरस्कार के हुन्छ? आफूले नचिनेको कोही पाठकले उसले मेरा कविताहरू कण्ठ गरेर बसेको छ भने त्यो त मेरा लागि ठुलो पुरस्कार हो नि। म त्यसलाई पुरस्कार ठान्छु। र कोही पनि श्रोता पाठकहरू कसैले मलाई चिन्नु भएर मेरा गीत मेरा कवितामा यो चिज छ भन्नुभयो भने त्यो नै मेरा लागि ठुलो तकमा हो कि।